प्रधानमन्त्री केपी शर्मा ओलीको श्रीमतीले के बोलेको त्यस्तो? केपी ओलीले नेपाली जनतालाई गिजाई गिजाइकन अन्धकारमा राखेको नदेख्ने तपाईँ किन बोल्नु परेको? साथीहरू, एकपटक यो भिडियो हेर्नुहोस् त।
जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाएँ, केपी ओलीलाई गाली गर्न पाएँ भनेर खुसी भइराख्नु भएको छ नि, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नै खुट्टामा बज्जरो आफैले हान्दै हुनुहुन्छ र आफ्ना सन्तान दर सन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने मेरो निष्कर्ष छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिजाउनेहरूको भविष्य अन्धकार हुन्छ अरे। अनि नेपाली जनतालाई गिजाई गिजाइकन बोल्ने केपी ओलीको भविष्य अन्धकार हुने हो कि यसो गर त्यसो गर यस्तो गर यो भएन त्यो भएन यसरी गर भनेर सुझाव दिने जनताको भविष्य अन्धकार हुने हो? हुन त बुढाको कमेडी सुन्दा सुन्दा वाक्क लागेको थियो, अहिले त श्रीमतीको पनि कमेडी आउन थाल्यो। केही दिन यता उपमेयर सुनिता डङ्गोलको कमेडी सुनेर नेपाली जनता खुसी भएका थिए। फेरि अब प्रधानमन्त्रीको श्रीमतीको कमेडी आयो, फेरि कति दिन जनताले मजा लिने हो थाहा छैन। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ भनेर सुनिता डङ्गोलले बोलेका कुरा मिडियामा छताछुल्ल भयो। अब फेरि केपी ओलीको श्रीमतीले बोलेको कुरो, केपी ओलीलाई गिजाउनेको भविष्य अन्धकार हुन्छ अरे। चुप्प लागेर बसेको भए हुन्थेन, फेरि गाली खाने मेसो गर्नुभयो। साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको श्रीमतीले बोलेको विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला है त।